सामान सार्ने कार्यक्रम जारी छ। अब सहजीकरण हामीले पनि सवारी साधन र जनशक्ति सहित नेपाल सरकारका सुरक्षा निकायका र हाम्रो सुरक्षाकर्मीहरू पनि सामान सार्ने सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू अब खाली गर्ने परिस्थिति भएपछि त्यसपछि मेसिन लगाउने कुरा एकछिनमा होला।
तपाईँहरू पटक पटक यहाँ आइरहँदाखेरि पहिला पहिला गाह्रो हुन्छ।
सामान सार्ने कार्यक्रम जारी छ। अब सहजीकरण हामीले पनि सवारी साधन र जनशक्ति सहित नेपाल सरकारका सुरक्षा निकायका र हाम्रो सुरक्षाकर्मीहरू पनि सामान सार्ने सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू अब खाली गर्ने परिस्थिति भएपछि त्यसपछि मेसिन लगाउने कुरा एकछिनमा होला।
तपाईँहरू पटक पटक यहाँ आइरहँदाखेरि पहिला पहिला गाह्रो हुन्थ्यो, यसपालि चाहिँ कतिको सजिलो महसुस गर्नुभएको छ?
गाह्रो हामीले कहिले पनि महसुस गरेनौँ। अड्डाको लागि काम गर्ने हो, निर्देशनको पालना गर्ने हो। हामीलाई गाह्रो साह्रो भन्ने कुरो त्यस्तो फिल हुँदैन। परिआएको परिस्थितिको सामना गर्ने हो।
पहिलेको जस्तो स्थिति यहाँ देखिरहेको छैन, अहिले आफै उठाइरहनु भएको छ सामान, होइन?
अलिकति कतिको सहज परिस्थिति भएको छ। सामान उहाँहरू सार्दै हुनुहुन्छ, हामी पनि सहजीकरण गरिदिँदैछौँ। नेपाल सरकारका सुरक्षा निकायका विभिन्न अङ्गहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू आफै सार्दै हुनुहुन्छ। छिटोभन्दा छिटो सामान सारिसकेपछि बाँकी डिसमेन्टल गर्ने काम हुन्छ।
ठुल्ठुलो म्याट्रेस निकालिरहेको छु।